तपाईँ कुरा नगर्नुहोस् है, त उपभोक्ताले कम्प्लेन गरेको छ। यो डेट एक्सपायर भएको चाहिँ पेय पदार्थ भनेको पोइजन होइन, पोइजन बेच्नुहुन्छ अनि तपाईँ ठुलो कुरा गर्नुहुन्छ।
ल कुरा हुन्छ ल।
फोन राख्नुहोस् त, फोन राख्नुहोस् त, फोन राख्नुहोस्, फोन राख्नुहोस्।
बस्नुहोस् न। हेलो, तपाईँ कल गर्नु सक्छ। को खाँदा कि तपाईँको पोइजन हालेको सर हजुर?
गर्नु तपाईँलाई अधिकार छैन। किन?
तपाईँले 4 महिनाको एक्सपायरमा पोइजन सर हजुरको।
पोइजन सरह हो, पोइजन सरहै हो।
तपाईँले प्रुफ गर्नु सक्नुहुन्छ? ल म अहिले दुई बोतल खान्छु हजुर, केही हुन्छ?
डेट सकियो।
तपाईँ खानुहोस् नखानुहोस् त्यो यहाँ तपाईँले त्यो पनि खानु पाउनुहुन्न।
जवाब छ तपाईँसँग, यो किन बेचेर खोल्नु बेच्नुभयो?
दर्शकवृन्द, गर्मी लागे सँगसँगै आम मानिसको प्रिय पेय पदार्थ हुन आउँछ कोक, फ्यान्टा वा स्प्राइट। तर के यी पेय पदार्थहरू तपाईँ सेवन गरिरहँदाखेरि म्याद छ कि छैन भनेर कहिले हेर्ने गर्नुभएको छ? हेर्ने गर्नुभएको छैन भने अब हेर्ने गर्नुहोला, किनकि म्याद सकिएको कोक, फ्यान्टा र स्प्राइटहरू बजारमा छ्यापछ्याप्ती बिक्री वितरण भइरहेको पाइएको छ। यसरी म्याद सकिएको स्प्राइट, फ्यान्टा र कोक बेचेको पाइए पछाडि काठमाडौँ महानगरपालिकाले एक्सन लिएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेको नेतृत्वमा यति बेला बजारमा अनुगमन भइरहेको छ। म्याद सकिएको फ्यान्टा, स्प्राइट र कोक भेटिएको पाइए पछाडि काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डे आक्रोशित बनेका थिए। उनले व्यापारीलाई आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको भन्दै कारवाही गर्ने चेतावनी दिएका थिए।
43 वर्ष पसल गरे मान्छेलाई यो पेय पदार्थमा हरेक खाद्यान्नमा एक्सपायर डेट हुन्छ भने थाहा हुँदैन?
ए भगवान्, मैले
मैले सोधा जवाब दिन्छ, थाहा हुन्छ कि हुँदैन?
हजुर हुन्छ।
अनि के गर्नुभयो त त्यो? किन राख्नुभयो?
तपाईँ आफ्नै तपाईँ
तपाईँ कुरा नगर्नुहोस् है, त उपभोक्ताले कम्प्लेन गरेको छ। यो डेट एक्सपायर भएको चाहिँ पेय पदार्थ भनेको पोइजन होइन, पोइजन बेच्नुहुन्छ अनि तपाईँ ठुलो कुरा गर्नुहुन्छ।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यापारीमाथि आक्रामक भइरहेका राजु पाण्डेलाई व्यापारीले सांसदको पावरको धाक लगाएका थिए। सांसदलाई फोन लगाएर राजु पाण्डेलाई दिने क्रममा राजु पाण्डे झन् रिसले चुर बनेका थिए। हेर्नुहोस् यो भिडियो।
फोन राख्नुहोस् त, फोन राख्नुहोस् त, फोन राख्नुहोस्, फोन राख्नुहोस्।
बस्नुहोस् न। हेलो हेलो, तपाईँ कल गर्नु सक्छ। तपाईँ कल गर्नुहोस्, मलाई फोन त्यो गर्नु क्या।
पछि कुरा गर्नु भन्न।
हजुर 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 हजुर।
यही बोतल एक्सपायर भएको किन बेच्नुभयो त? छुट्याएर हालेर कुरा गर्नुहुन्छ।
अब
अनि तपाईँ त्यो बोतलको किन खुवाउनु भयो उपभोक्तालाई? तपाईँ त्यो पनि भन्ने, यो तपाईँले किन बेचेको त नि? किन बेचेको यो? जवाब छ तपाईँसँग, यो किन बेचेर खोल्नु बेच्नुभयो?
होइन सर, तपाईँ कुरा
तपाईँ कुरा तारतम्यता मिल्यो, तारतम्यता मिल्यो नि। तपाईँले यो खोलेको यो चाहिँ एक्सपायर भयो, मैले तपाईँको कुरामा मिल्नु परेको कुरा तारतम्य त मिल्छ।
यो सुन्नुहोस् न एकछिन, होइन न, म मेरो कुरा सुन्नुहोस् न, यता आउनुहोस्। म त खालि प्राइस मात्रै हेर्छु सर, हेर्नुहोस् तपाईँलाई म सिधा कुरा हुन्छ, हेर्नुहोस् म यहाँ तपाईँको प्राइस हेर्छु, हेर्नुहोस् ल हेर्नुहोस्,
तपाईँ यस्तो कुरा नगर्नुहोस् है, प्राइस साइजमा कुरा नगर्नुहोस्। एक्सपायर डेट हेर्नु पर्दैन, तपाईँलाई थाहा हुँदैन एक्सपायर डेट, म्यानुफ्याक्चर डेट र एक्सपायर डेट हुन्छ भने थाहा हुँदैन। आफ्नो उसमा हुनुहुँदैन। तपाईँलाई 2 लाख जरिवाना
अब यस्तो छ तपाईँहरूको जस्तो
होइन भने हाम्रो जुन छ दाइ त्यो तर होइन सुन्नुहोस् न,
तपाईँलाई 2 लाख जरिवाना गर्ने हो, त्यस कम्पनीलाई पनि हो कि डिस्ट्रिब्युटर सबै गर्ने हो।
अब 10को अहिले
कुरा क्लियर कट, दारीमा कुरा हुँदैन। अब मुजुरमा खडा गरेर हामी घर तयार गर्छौँ, तपाईँले 2 लाख जरिवाना तिर्छ, कम्पनी त्यसको सबै हेर्छौँ हामी, त्योभन्दा दारीमा केही हुँदैन।
हामीले यो तपाईँको माघमा उठाएको हो सामान। हजुर अँ, बिलै छ तपाईँको।
माघमा ल्याउनु भयो।
हिजो मात्रै तपाईँको यिनीहरूले अस्ति शिवरात्रि अगाडि मात्रै 3 दिन 4 दिन अगाडि अलिक स्किम छ तपाईँको त्यो सामान झार्दाखेरि।
हजुर।
अनि यो पुरानो बिलको हाम्रो यिनीहरूले त बिलमा हामीले यिनीहरूले कति कति टाइममा यिनीहरूले
हो, भनेको तपाईँको पसलमा यो सामान कहिले झरेको? भर्खरै हो?
माघमा नयाँ स्किम त बाँकी नै छ हाम्रो त।
माघमा झऱ्यो, माघमा झऱ्यो। हो
अब हामी पनि कस्तो हुन्छ तपाईँको जस्तो पनि पुरानो सामान त हामी पहिला सधाउनु पर्ने हिसाबले हुन्छ नि।
हो हो।
यिनीहरूको मैले एउटा पोइन्ट के समात्न खोजेँ, तपाईँहरूको नगरपालिकाको मान्छेले आएर एकचोटि एक्सन लियो, उनीहरूकोबाट आउँदाखेरि केटी मान्छेहरू 3 जना खताउँछ। हेर्नुहोस् तपाईँहरू सिभिलमा मान्छे आउनुहोस्, सिभिलमा मान्छे आउनुहोस्, उनीहरूकोमा यता दही राखेको पनि गराउँछ, तिनीहरूले डेट हेर्नु पर्दैन।
हजुर हजुर।
कसैले हामी पनि मान्छे, हाम्रो पनि मिस्टेक होला, तर त्यही त हामीभन्दा त कम्पनीको मान्छेको रेस्पोन्सिबिलिटी होइन त्यो।
तपाईँहरूले नि हेर्नु पर्यो, तपाईँको
उनीहरूले खालि आएर उनीहरूको सामान थन्काउने मात्र हो त्यहाँ।
ग्राहकको हातमा त तपाईँकोबाट जान्छ नि त।
त्यो ए भगवान् त्यो हो भने तर कम्पनीले खसाएपछि इक्जाम्पल तपाईँले बेच्नुभयो अरे, म मेरो मिठाईको जिम्मा म लिन्छु नि, को को त मैले लिन सक्दैन नि सबैको। हजुर मिठाईको त बिग्रियो भने म त हजुर अँ मिठाई पसल हजुर अँ म त मेरो मिठाईको पो मैले बढी केयर गर्छु नि, कोक त म त्यति केयर गर्दिनँ नि।
तपाईँको मिठाई पसल पनि छ होइन? मिठाई पसलमै भेटियो यो।
अन्त बेच्दा बेचिरहेछ त, अनि मेरो पसल अगाडि बेचिरहेछ त
हो, कारवाही भइरहेको छ। हो, भन्नु खबर गर्नु त्यो कुरा अडियो सबै
होइन भने ल त्यो पनि खिच्नु नि त। मेरो घर पसल अगाडि 3 घर तल अगाडि लिकर सबै छ त, रक्सी खाएर त मजाले
होइन। तपाईँ विषयको कुरा गर्नुहोस्, अहिले कति अरूलाई नतर्किनु, यो कुरा हामीले हेर्छौँ।
अनि किन रक्सीले त हाम्रो कोकले भन्दा इफेक्ट पार्छ त, रक्सीले चुरोटले।
को रे? हो, उसले चुरोट बेच्न नपाइने भन्ने छैन, चुरोटको एउटा मापदण्ड छ, मापदण्ड विकास गर्नु।
कस्तो मापदण्ड, के मापदण्ड भन्नुहोस् त?
तपाईँले के कुरा गरेर
मुनिकोलाई बेच्नु नहुने यताउति।
त्यो हाम्रोतिर त फुचीहरूले पनि किनेर लगेर देखिरहेको छु।
तपाईँ ठुल्ठुलो यहाँ बेच्नु ठुलो कुराहरू हुन्छ, आफ्नो गल्ती देखाउनुहोस् कि अर्को कुरा नगर्नुहोस्, पहिला आफ्नो गल्ती स्वीकार्नु नि तपाईँ।
होइन भन्ने मिस्टेक त माने, त्यो त मैले मानि त भन्दैछु।
हो त्यो पनि हेर्छ हाम्रो महानगर प्रहरीले, कम्प्लेन गर्नुभयो ठिकै छ।
अब अरू
हेर्नु उहाँले खोलेर खान लाग्नुभएको र खाँदाखेरि चाहिँ उहाँको टेस्ट चाहिँ यही नै भयो।
हजुर हजुर, सुरुवातको बोतल यो भयो होइन? ए
यो चाहिँ नयाँ उहाँलाई चाहिँ चित्त नबुझिसकेपछि उहाँले खबर गर्नुभयो, उहाँले हेर्नुभएछ, एक्सपायर भएको देख्नुभयो। त्यसपछि हाम्रो प्रहरी गएर चाहिँ उहाँलाई कार्यालयमा उपस्थित गराएको छौँ। यस सम्बन्धमा चाहिँ डिस्ट्रिब्युटर दोषी हो कि कम्पनी दोषी हो कि उहाँ दोषी हो, मुख्यतः दोषी उहाँ नै देखिन्छ, किनभने उहाँले पसलमा डिस्प्ले गरेर राख्नु भएको छ, मिठाई पसल राख्नु भएको छ।
हजुर
यो थाहा हुँदा हुँदै पनि तपाईँले देख्न सक्नुहुन्छ बोतलहरूको। त्यस कारणले गर्दा यसलाई हामीले हेर्दैछौँ। हाम्रो चाहिँ यो सम्बन्धी हेर्ने डिपार्टमेन्टको हाम्रो चाहिँ डाक्टर साहबलाई पनि बोलाउँदैछौँ।
हजुर
यसमा डेप्थमा गएर गोदाममा हो भनेदेखि डिस्ट्रिब्युटर गोदाममा पनि हाम्रो प्रहरी पुग्छ र स्थानीय प्रहरीलाई पनि खबर गर्छ।
हजुर हजुर
हामी यसको डेप्थमा गएर हामी कारवाही जान्छौँ।
हजुर, यो अहिले जति हामी देखिरहेका छौँ यो सबै डेट एक्सपायर हो त्यसो भए?
प्रायः सबै डेट एक्सपायर देखियो अहिले हेर्दाखेरि।
हजुर, यो बाहेक अरू पनि त गोदाममा हुनसक्छ भनेर यहाँहरूले थप अनुसन्धान गर्दै हुनुहुन्छ।
त्यसको लागि चाहिँ हामी चाहिँ उहाँको डिस्ट्रिब्युटर अथवा उहाँले कहाँबाट कलेक्सन गर्नुभयो, उहाँलाई सप्लाई कसले गरेको, त्यो ठाउँसम्म पुग्ने प्रयास गर्दैछौँ हामी।
एकदमै थप कुरा फेरि गर्नेछौँ। यता जुन हामी यहाँ देखिरहेका छौँ, कुनै ग्राहकले यो खान थालिसकेपछि कोका कोला यो कम्पनी रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
भएको छ कि अस्ति शिवरात्रिको 2 दिन कि 3 दिन अगाडि नयाँ स्किम झारेको हजुरको। त्यो बेला यिनीहरूले त्यही क्लेम गर्न हाम्रो चाहिँ अब 10-12 त धेरै पनि आउँदैन कि हाम्रो त त्यति अर्को युज चाहिँ हुँदैन। अनि
अब यो तपाईँको इन्टेन्सिटी गलत कति के हो त्यसले आधारले तपाईँलाई कारवाही हुन्छ। हेर्नुहोस् हो, यसमा म कारवाहीले बच्छु भन्ने कुरो पनि आश नगर्नु भए हुन्छ।
हजुर हजुर होइन त्यो हजुर
अब तपाईँले चाहिँ के गर्नुहोस् भने एउटा काम चाहिँ के गर्नुहोस् भने भोलि 12 बजेभित्रसम्म तपाईँको यो के कारणले चाहिँ यस्तो भयो, तपाईँ जुन कम्पनीको कुरा गरिरहनु भएको छ त्यसको एकचोटि लिखित जवाब दिनुहोस्। लिखित जवाबको हेरिसकेपछि म प्रमुख प्रशासनिक अधिकृतज्यूलाई पनि म देखाउँछु तपाईँको जवाब। त्यो आधारमा चाहिँ हामी बसेर तपाईँले के कारवाही गर्ने हो त्यो हामी डिसाइड गर्छौँ। र अर्को कुरो के भने तपाईँलाई को कम्पनीसँग तपाईँको जुन छ नि अब डिस्ट्रिब्युटर, त्यसको नम्बर पनि दिनुहोस्, हामीले त्यो टिप्नुहोस् र उहाँसँग पनि लिखित जवाब हामी माग्छौँ होइन।
अब नम्बर भर्खर हजुर
गल्ती सुरु भइसक्यो, धेरै अनुसन्धान गर्नुपर्ने आवश्यक छैन। यो तपाईँले गल्ती गरेको छ, यसमा के लिखित जवाब छ? मेरो चाहिँ यसमा विमति छ होइन, अरू कुरा डाक्टर साहब कुरा ल।
अनि ठिक छ, एकचोटि तपाईँ त्यो हुन्छ नि मङ्गलबारसम्म तपाईँ जवाब पेस गर्नु, अनि त्यो अनुसारले चाहिँ हामीले चाहिँ अगाडि।
हस्, मेरो कुरा त्यो, यसमा मेरो विमति छ।
यस विषयमा डाक्टर अवधेश झा के भन्छन् त?
यो चाहिँ 22 धारा मिठाई पसल बालाजु 22 5 5मा यहाँ चाहिँ केबाट हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ टोल फ्री नम्बरमा चाहिँ यस्तो यस्तो चाहिँ किसिमको एक्सपायर भएको कोक चाहिँ बेचिरहेको भन्ने जानकारी हाम्रो टोल फ्री नम्बरमा आयो। र त्यस आधारले चाहिँ के भने हामीले नगर प्रहरीलाई चाहिँ यसलाई त्यो के हो अवस्था बुझ्न भनेर चाहिँ हामीले त्यहाँ खटाउँदाखेरि त्यहाँ चाहिँ निकै ठुलो परिमाणमा यो पेय पदार्थ कोकोकोला, फेन्टा, स्प्राइट जस्ता लगायतका पदार्थहरू चाहिँ एक्सपायर भएको भेटियो। त्यो भेटिएको खण्डमा चाहिँ के भने हामीले जुन यो पसलको सञ्चालक छ त्यो सञ्चालकसहित चाहिँ हामीले यो यहाँ हामीले बोलायौँ होइन।
हजुर
र बोलाइसकेपछि यो सामानहरू जति एक्सपायर छ त्यसलाई जफत गरेर चाहिँ नगर प्रहरीको जिम्मामा राखिएको छ। र उहाँलाई चाहिँ के भने स्पष्टीकरण के सोधिएको छ भने उहाँलाई यो मङ्गलबार भोलि बिदाको दिन पर्यो र मङ्गलबारभित्र 12 बजेभित्रसम्म यो के कारणले गर्दाखेरि चाहिँ यो एक्सपायर सामान चाहिँ तपाईँले बेचबिखन गर्नुभयो। अब के भने उहाँहरूले चाहिँ के भने यो हाम्रो गल्ती चाहिँ भएको स्वीकारेकै छन्, यो चाहिँ हाम्रो गल्तीबाट चाहिँ यसरी चाहिँ खाना चाहिँ हामीले बेच्न पुग्यौँ भनेर। र त्यसका साथसाथै के उहाँ चाहिँ के भने हाम्रो मात्रै गल्ती नभइकन यो डिस्ट्रिब्युटरको पनि गल्ती छ देखिन्छ भन्ने कुरो भइसकेपछि हामीले चाहिँ के भने उहाँको मात्रै नभएर डिस्ट्रिब्युटर पनि गल्ती भएको कारणले गर्दाखेरि उहाँहरू दुइटैलाई अब अर्कोलाई चाहिँ सम्पर्क गर्न खोजिरहेछौँ हामीले डिस्ट्रिब्युटरलाई। र उहाँलाई चाहिँ के भने मङ्गलबारको 12 बजेसम्म समय के दिएका छौँ, यो के कारणले यस्तो भयो र चाहिँ डिस्ट्रिब्युटरले चाहिँ तपाईँलाई के किसिमको सहयोग गरेन, यसको चाहिँ लिखित जवाब पेस गर्नु भनेर चाहिँ हामीले भनेका छौँ।
हजुर,
र यो लिखित जवाबको आधारमा र के कस्तो चाहिँ उहाँको कसुर देखिन्छ होइन, उहाँको मात्रै गल्ती हो, गल्ती त हो नै।
कतिपय अवस्थामा यहाँहरूले चाहिँ तुरुन्त एक्सन लिएर चाहिँ कारवाही गरेको देखिन्छ। अब यहाँ चाहिँ उहाँहरूले बेचिरहेको देख्दाखेरि पनि यहाँहरूले
अब यस्तो हेर्नुहोस्, यो कारबाही त हुन्छ नै, यसमा त कुनै दुई मतै छैन। तर कारबाही कुन लेभलको गर्ने, के आधारले गर्ने होइन, कि उहाँको मात्रै गल्ती हो भने त कारबाही आज इन्स्ट्यान्टली नै भइहाल्थ्यो। तर उहाँ के भने आफ्नो गल्ती छ नै, त्यसका साथसाथै के भने डिस्ट्रिब्युटरको पनि गल्ती देखाइरहनु भएको कारणले गर्दाखेरि उहाँ दुइटैलाई चाहिँ को जवाब हेरौँ र त्यो जवाबको आधारमा चाहिँ दुइटैलाई कारबाही गर्ने भनेर हामीले सोच बनाएको छौँ।
जस्तो दर्शकवृन्द यहाँ हेर्न सक्छौँ हामी, यसको म्यानुफ्याक्चरिङ डेट रहेको छ
यो 4 महिना मात्रै यसको प्रोडक्ट हुन्छ, यसले चाहिँ गर्ने यसको डेट हुन्छ भनेपछि त यो 4 महिनापछि खोज्दाखेरि त के त उसले उठाएर लैदिनु पर्यो।
23 जुलाईको 7 तारिकको दिन चाहिँ यसको म्यानुफ्याक्चरिङ डेट रहेको छ र यसको हामी हेर्न सक्छौँ बेस्ट बिफोर 4 मन्थ्स, यानि कि 4 महिनाभित्र नोभेम्बरसम्म यो खाइसक्नुपर्ने हो।
अब त्यही त सुन्नुहोस् न, मेरो एकछिन मेरो म यहाँ तपाईँलाई तोकेँ के, सुन्नुहोस् न, तोकेँ के
तर अहिले 24को
एक्सपायर हुन लाग्यो अब टक्कै भनेर
हो, यिनीहरूले के राख्नुहोस् राख्नुहोस् भनेर भन्छ के, त्यो प्रब्लम चाहिँ के बोलेको जस्तो व्यवहार देखाउँदैन क्या तपाईँले सही त बोल्नुहुन्छ।
हामी मार्चमा छौँ, यसको समयावधि सकिएको 4 महिनाभन्दा बढी भइसक्दाखेरि पनि यो बजारमा बिक्री भइरहेको पाइएको छ।
मैले अघि त्यहाँ तपाईँको उहाँहरूले टिप्नु भएको छ नाम 1.5 2.25
कति कति लिटरको हो?
एक्सपायर भएको यो छैन।
दाइ, एकछिन कुरा भएर एकछिन यहाँ
त्यस्तो त्यो हेर्नु हुँदैन।
कुरा भएर एकछिन बस्नु। कल चाहिँ मुचुल्का तयार पार्दैछ दाइ, मुचुल्का तयार पार्दैछ। यो अब कम्पनीको मान्छेहरूको अगेन्स्ट हामीले त्यो गर्नु पर्छ दाइ, कम्प्लेन दिएँ दाइ।
अक्टोबरमा चाहिँ अक्टोबर 3मा चाहिँ बनायो।
हजुर।
त्यो उहाँहरूले अब हामीले बिल पाउनु सकेन, अब पहिला सुरु उहाँहरू आएर अब छडिहाल्छ क्या उता आएर, अहिले छोड्नु न, पछि कल गर्छु म।